बुढा यो बोल्नै सक्दैन।
मेरो कोठामा 8 जना थियो, ज्वाला काप्रे दिगन्त काप्रे शहीद। उहाँहरू 6 जना सबै त्यहाँ शहीद हुनुभयो।
बुढा यो बोल्नै सक्दैन।
मेरो कोठामा 8 जना थियो, ज्वाला काप्रे दिगन्त काप्रे शहीद। उहाँहरू 6 जना सबै त्यहाँ शहीद हुनुभयो। म नै हात फालेर बच्न सफल भएँ। यतापट्टि चेतना कमरेडको टिम थियो, 8 जना महिलाहरू थियो, सबै घरभित्रै गोली हानेर कब्जा गरेर पछि 8जनालाई एउटै खाल्टोमा हाल्नुभयो। मेरो बाबु र म मात्रै एउटा कोठामा बचेँ। अनि बच्न त धेरै साथीहरू बच्नु भएको छ, तर म के भन्न चाहन्छु भने जुन शासकहरूले विपक्षीहरूले 17,000को हत्यारा भनेर माओवादीले भनिरहेछ, त्यही भएर त्यो हत्यारा को रहेछ भनेर बुझ्नु पत्रकार साथीहरूले नि भन्ने चाहिँ सम्झना दिलाउन चाहन्छु। र थुप्रै बोतले हत्याकाण्ड 15 जना, लाइसेममा 7 जना दलकामा हत्या गरेको छ र सुरीमा 5 जना एकै ठाउँमा चाहिँ हत्या गरेको थियो। त्यो कुरा राज्यले हत्या गरेको कुरो चाहिँ नल्याएर उल्टो क्रान्ति नायक माओवादीले एउटा परिवर्तनको लागि गरेको आन्दोलनलाई चाहिँ आक्षेप लाएर तपाईँहरूले लेख्नु भएको छ, त्यो नलेखिदिनु होला भन्ने मेरो आग्रह। हुन त तपाईँहरूको स्वतन्त्र कुरो भयो। र अनि अर्को कुरा म के भन्न चाहन्छु भने यो शहीद पनि वर्गीय हुन लाग्यो, हुने खाने टाटोबाटो अलि नेताहरूको परिवार यताउता भयो भने मनाइरहने, तर साधारण पिस्करको खाइहरू शहीद भएको त्यसको वास्ता छैन। केही भएर यसलाई अलिकति सम्झना दिलाउँ भनेर पार्टीलाई पनि अलिकति झकझक्याउँ र देशैभरिको शहीदहरूको यस्तो डकुमेन्ट बनोस्, अनि मात्रै शहीद परिवार पनि अलिकति मन शान्त हुन्छ कि, घाइतेहरूको पनि अलिकति मन शान्त हुन्छ कि, त्यो भएपछि अलिकति पार्टी पनि सुदृढ हुन्छ कि भन्ने आशाले म 10 दिन भयो त्यसमा खटेको, सबै डकुमेन्टहरू सङ्कलन गर्ने मेरो जिम्मा थियो। यस राम्रो भए पनि नराम्रो भए पनि जसरी भए पनि देखाउने भन्ने जुन थियो त्यो अध्यक्षलाई देखाउन पाइयो। र अर्को कुरा के छ भने पार्टीभित्र गुट र अवगुट जुन छ त्यसले शहीद परिवारलाई पनि पिरोलेको छ, आम कार्यकर्तालाई पनि पिरोलेको छ र आम जनतालाई पनि निराशा बनाइरहेको छ। यो विकेन्द्रीकृतको जमाना होइन, केन्द्रीकरणको आवश्यकता हो। हिजो केन्द्रीकृत हुँदाखेरि सारा जनयुद्ध यसरी हाँगेको थियो। मैले सम्झना छ, माओवादीको जनमोर्चाले निकाल्दाखेरि 200देखिको म समावेश छु। 200को मान्छे जम्मा गरेर आन्दोलन गर्नु परेको थियो हामीले। तर हामी गर्दा गर्दा वर्ष दिनमा लगभग 500 पुर्यायौँ, 2 वर्षमा हामी 1000 जना जति पुर्यायौँ। भन्दा भन्दा हामी 3-4 हजार पुग्ने भएपछि हामी जनयुद्धको तयारीसँगै जनयुद्धमा लाग्यौँ। तर मैले पार्टीलाई के भन्न चाहन्छु भने, तपाईँहरूलाई के भन्न चाहन्छु भने, पदलुप्त हुनु हुँदैन भन्ने कुरोहरू तपाईँहरूले प्रशिक्षणमा दिनुभएको थियो। तर पदलुप्त हामी होइन, तपाईँहरू भएको छ। तपाईँहरूको उसमा फाइनल उसमा कतिजना छ? 7 जनै चाहिने हो सचिव, 7 जनै चाहिने हो उपमहासचिव, 7 जनै चाहिने हो उपाध्यक्ष। आखिर हिजो महामन्त्री मात्रै हुँदा पनि त चलेको थियो, तर त्यो हुनुहोस् भनेको हुनुहोस् हुँदैन भनेको होइन मैले, तर त्यो किसिमको केन्द्रीकृत होस् भन्ने भनाइको साथ म सबै अतिथिगणहरूलाई स्वागत गर्न चाहन्छु र साथै शहीद परिवारहरू सबैलाई सम्मान गर्न चाहन्छु र शहीदहरूलाई श्रद्धाञ्जली व्यक्त गर्दै यहाँबाट बिदा हुन्छु। अभिवादन।